विशेष त एनटिएनसीले विभिन्न समाजका विभिन्न ठाउँहरूमा चाहिँ निकै नै राम्रो काम गरेर आइराखेको छ। यसैबिच आज भने एनटिएनसीले गरेका केही कामहरूको बारेमा म तपाईँलाई चाहिँ जानकारी गराउन लागिराखेको छु। आज म तपाईँलाई माडीमा एनटिएनसीले केही ठाउँहरूमा चाहिँ निकै नै महत्त्वपूर्ण काम गरिराखेको छ। जस्तो कि माडी को चाहिँ माडी नगरपालिका वडा नम्बर 1 बोटे समुदायको लागि चाहिँ चुलो वितरण गरेको छ, ग्यास चुलो वितरण गरेको छ भने यो सिखारी टोलमा पनि यो यहाँका समुदायमा चाहिँ यो वन्यजन्तुको आक्रमणबाट चाहिँ यो डर त्रास हुने भएको कारणबाट चाहिँ उहाँहरूले चाहिँ पालेका भनौँ न बाख्राहरू खाइदिने चितुवाले विशेष त उक्त समस्याको समाधान गर्नको लागि यहाँ चाहिँ बाख्राको एकदम सुरक्षित तरिकाले चाहिँ पाल्नको लागि प्रोत्साहन गर्ने हिसाबले चाहिँ खोर बनाइदिएको छ एनटिएनसीले। यो भिडियो म आज तपाईँलाई देखाउन लागिराखेको छु। अब म तपाईँलाई चाहिँ अहिले भने म सिखारी पुरमा छु र त्यसपछि तपाईँलाई म लैजानेछु बोटे समुदायमा लैजानेछु। के घर छ
नमस्कार साथीहरू, यतिखेर हामी माडी नगरपालिका 1 पाण्डव नगर बोटे समुदायको ठाउँमा छौँ, बोटे समुदाय बसेको ठाउँहरूमा छौँ र यहाँ एनटिएनसीले गरेका केही कामहरूको बारेमा आज हामीले भिडियो तयार पारिराखेका छौँ र आजको मेरो भिडियो यसैमा केन्द्रित रहनेछ।
आउँछ यहाँ?
यो दृश्य तपाईँले देखिरहनु भएको छ। यहाँ र अन्य केही ठाउँमा गरेर 200 घर परिवारलाई चाहिँ एनटिएनसीले चाहिँ चुलो वितरण गरेको छ, ग्यास चुलो वितरण गरेको छ।
बेलामा
यो ग्यास चुलो वितरण गरिसकेपछि यहाँका बासिन्दाहरूलाई केही सहज भएको छ। दाउरा लिनको लागि जङ्गलसम्म जान परेको छैन र जान नपरेपछि भइपरि आउने घटनाहरू पनि रोकिएको छ।
बाग्नी
यो दृश्य मैले तपाईँलाई देखाइराखेको छु। निकै नै निम्न वर्ग समुदायको यो दृश्य रहेको छ।
परिचय दिदी?
नाम सरिता बोटे, मेरो घर पाण्डवनगर नगरपालिका 1।
हजुर, माडी नगरपालिकाको है।
हजुर।
हजुर, जस्तो यहाँ तपाईँको आफ्नै होमस्टे छ होइन?
हजुर, मेरो आफ्नै हो।
तपाईँ एउटा महिला भएर होमस्टे सञ्चालन, एक्लो महिला?
हजुर, म एक्लो महिला। हजुर, 28-29 वर्ष डिभोर्स गरेर बसेको। मेरो दुईवटा छोरछोरी थियो, बडा गाह्रो भएको थियो।
हजुर हजुर
मैले 20 रुपियाँ बोतल रक्सी बेचेर पनि मेरो एउटा बहिनीलाई 12 क्लियर गरेँ।
हजुर।
अनि मेरो बाबुहरूलाई मैले खासै पढाउन सकिनँ, जम्मा 7-7 पढाएँ। मेरो कान्छो छोरा ठुलो छोरा मसँगै बसे, बाबुहरू गएन। बाबासँग म धेरै मेहनत गरेर, म कसैको लगानी कहीँबाट होइन, म आफैले त्यही रक्सी पार्दै गर्दै गरेको काम हो यो। अहिले मेरो 7वटा कोठाहरू होमस्टे, 7वटा बनाएँ म आफैले।
ए ए कोठाहरू सातवटा। तपाईँले यो सुरुवात गर्दाखेरि
हजुर,
कतिवटा कोठाबाट सुरुवात गर्नुभयो?
मैले एउटा कोठाबाट सुरुवात गरेको, त्यतिखेर राजेश हमाल आयो।
कति सालको कुरा यो?
यो भयो 10 वर्ष नै भयो, 10-11 वर्ष भयो हजुर उहाँ आउनुभएको।
10 वर्ष भयो होइन?
अनि 3-6 पटक आइदिनु भयो यहाँ राजेश हमाल।
को भन्नुभयो? ए राजेश हमाल।
हजुर, यहीँ बस्नुभयो, उहाँले उद्घाटन गर्नुभएको उहाँ यही कोठा हो आउने साल।
ए हजुर,
अहिले जम्मा जम्मी कतिवटा होमस्टे छ यहाँ चाहिँ?
अहिले यहाँ 4वटा सर।
चारवटा छ।
तपाईँको सुद्धा गरेर यही बोटे टोलमै, पाण्डव नगरमै, यही एरियामा, यही
मेरो सुद्धा गरेर मेरो पहिलो पाण्डव नम्बर, हजुर, यही एरियामा।
के के कस्ता गतिविधिहरू हुन्छन् तपाईँहरूको होमस्टेमा? सुविधाहरू सेवाहरू के छन्?
अब सुविधाहरू त हेर्नु सबै हामी अर्ग्यानिक नै खुवाउने हो, जङ्गलकै सबै कुरो खुवाउने हो, बजारकै किनेर खुवाउँदैनौँ। अब घुङ्नी भयो, माछा भयो।
के रहेछ खासमा यो होमस्टे सञ्चालन गर्दै गर्दा तपाईँले भोग्नु परेको चुनौतीहरू, समस्याहरू, अप्ठ्यारोहरूको बारेमा अलिकति जानकारी गराइदिनु।
मलाई त धेरै अहिले त सजिलो भयो नि त, होमस्टे चलाउँदाखेरि सबै कुरो हुँदो रहेछ, पैसा साथमै हुँदो रहेछ, बाहिर जान नपर्ने रहेछ, आफूले कमाउन सक्यो भने आफूलाई राम्रो हुँदो रहेछ, फाइदा हुँदो रहेछ आफूलाई, अनुभव मान्ने कि।
स्थानीय तहको यहाँको चाहिँ तपाईँलाई सहयोग अथवा समन्वय कतिको छ?
पहिले छैन सर त्यस्तो, छैन सर त्यस्तो।
छैन है? कतिको यहाँ गेस्ट कतिको आउनुहुन्छ अहिले?
गेस्ट त मेरोमा विदेशी मात्रै हो सर आउने।
विदेशी हो?
हजुर, विदेशी नै हो।
आफ्नो कन्ट्याक्टमा आउनुहुन्छ अथवा
कन्ट्याक्टमै हो, मेरो आफ्नै कन्ट्याक्टबाट हो। कहिले पोखरा, कहिले काठमाडौँ, कहिले सौरादेखि गाइडहरूले ल्याउनुहुन्छ,
एउटा रुमको आन्तरिक यहाँको स्वदेशी पर्यटक पनि आउनुहुन्छ?
आउनुहुन्छ कहिले काहीँ। हजुर, यहाँ विदेशीलाई त मैले 1000 रुपियाँ लिन्छु, अनि नेपालीलाई 600 700 यस्तै लिन्छु।
रुमको कति छ एउटाको यहाँ नेपालीलाई? ए 600-700 लिनुहुन्छ है।
हजुर, त्यसरी
जस्तो मन्थली आम्दानी यति उति भन्ने कति छ?
600 रुपियाँ।
होइन,
मन्थली आम्दानी मासिक
ए मासिक अब मैले त्यो खासै हिसाब पनि गरेँ होइन, मैले क ख अक्षर पनि पढेको होइन सर,
मासिक आम्दानी कति हुन्छ?
हो?
गाह्रो भयो मलाई त्यतिखेर। अहिले अब बुहारीहरूले अनि त्यही हिसाबहरू गर्नुहुन्छ।
कति आम्दानी हुन्छ त नि होटलले, कति आम्दानी गर्छ होमस्टेले, कति तपाईँको
आम्दानी त अब ठिकै हुन्छ सर, आम्दानी अब कति हजुर हजुर राम्रै भइराख्यो, खानालाई पुग्छ मानौँ, पहिलेको भन्दा दुःख धेरै अहिले राम्रो
चलेको छ घर परिवार है? के भइदियोस् भन्ने चाहनुहुन्छ, स्थानीय सरकारले के गरिदियोस् भन्ने चाहनुहुन्छ?
राम्रो गरिदिनु भयो भने झन् हामीलाई राम्रो हुन्छ नि त सर।
के छ?
ल त नि है, यति नै है। ल जाउँ सर।
हुन्छ, जाम हिँड्नु त।
आइसक्यो। कता हुनुहुन्छ र? कता हुनुहुन्छ तपाईँहरू? ए ल, ऊ क्याम्प देखाइदिनु भएन र?
बाजे सन्चै हुनुहुन्छ नि? तपाईँको चाहिँ गाउँ हेर्न आएको हामी आज।
उहाँले पकाउनुहुन्छ कि उहाँ त सक्दै सक्नुहुन्न। अब उहाँहरूले ग्यास दिनुभएको 28-35 घरै भयो। अनि अरू मैले के भनौँ?
यो ग्यास दिनुभन्दा अगाडिको तपाईँहरूको यहाँको चाहिँ अवस्था कस्तो थियो त्यो बारेमा अलिकति चित्रण गराइदिनु र ग्यास पाइसके पछाडिको तपाईँहरूमा के के कुरा परिवर्तन आयो?
ए त्यतिखेर त अब ग्यास ल्याइसकेपछि त धेरै परिवर्तन भयो नि सर। दाउरा जान छोडियो नि त, त्यति खासै जाँदैन नि दाउरा। अहिले ग्यासले नै प्रयोग गरिराखेँ, राम्रो भइराखेको छ।
कति कति घरधुरी हुनुहुन्छ टोटल यहाँ र कतिले पायो अहिलेसम्म ग्यास चाहिँ?
35 घरधुरी पाएँ ग्यास, अनि अरू बाँकी नै होला पाउनको लागि।
अब यो गरिब बस्ती रहेछ होइन,
एकदम यो त सिद्धिसकेको टोल, मैले होमस्टे राखेर मात्रै यो बचेको टोल हो। मैले चलाएपछि, होमस्टे चलाएपछि मात्र बचेको टोल हो।
यो वन्यजन्तुको कतिको छ अहिले तपाईँहरूलाई अप्ठ्याराहरू?
धेरै तनाव दियो नि त वन के अरे भनौँ न, जङ्गली जनावरले घरमै आउने, अब बाख्रा पाले बाख्रै लैदिने बाघले। त्यतिखेर त अब अहिले त त्यति खासै त लग्दैनन्, अब आइराख्या गैँडाहरू यहीँ आउँछ, भालुहरू यहीँ आउँछ, अब हात्ती धेरै आउने भयो सर।
अनि यहाँका सबैले होमस्टे सञ्चालन गर्नुभएको छ कि यहाँको मान्छेहरूको के हो पेसा चाहिँ?
छैन सर त्यस्तो होमस्टे त धेरै माछा मारेर जीविका चलाउने छ सर पेसा यहाँ बोटे समुदाय भनौँ न,
ए यहाँ बोटी समुदाय
के छ यो होमस्टेलाई चाहिँ तपाईँहरूले कसरी परिचित गराउनु भएको छ? अब यहाँ चाहिँ तपाईँहरूले बोटे तराई होमस्टे हो?
बोटे मात्रै हो।
बोटे होमस्टे। ए ए
हजुर बोटे मात्रै हो सर। यो सौरादेखि ल्याइदिनुहुन्छ पाहुनाहरू, यही नै हो आउने। उहाँदेखि एक दिन अगाडि नै बुक गर्नुहुन्छ, अनि मैले सबै कुरो रेडी बनाएर राख्छु। जङ्गली खै अर्ग्यानिक तरकारीहरू, खानामा घोङ्गी माछा, अब निउरो बडर भन्ने हुन्छ।
के के हुन्छ खानामा, तरकारीहरूमा अर्ग्यानिक के के हो? बर्डर न्युरो यहीँको हो?
हजुर यहीँको जङ्गलकै हो सर सबै।
ए हुन्छ,
हुन्छ त नि सर। सर अहिले घर घरमा दाउरा टन्नै हुन्थ्यो, अहिले छैन नि सर।
भनेपछि यो घरभित्र ग्यास छ।
सबै अब घरभित्र ग्यास छ, मजाले ग्यासमा पकाएर खाछन्। थोरै भए पनि धेरै भए पनि ग्यासमै पकाएर खाछन्। अहिले दाउरा छैन सर घर घरमा। कति मजाको कुरा छ नि अहिले सर। उहीँ भित्रै है सर, ऊ त्यस्तो।
हजुर, यो दृश्य तपाईँले देखिरहनु भएको छ। एनटिएनसीले चाहिँ ग्यास वितरण गरिसकेपछि यहाँका भनौँ न मानिसहरूले चाहिँ सजिलो तरिकाबाट चाहिँ खाना पकाएर खानको लागि चाहिँ सजिलो भएको छ। यो एउटा चाहिँ निकै राम्रो काम पनि भएको छ। एनटिएनसीले गरेको यो काम निकै राम्रो छ।
जानु जानु
माडी नगरपालिका 1 पाण्डव नगर बोटी समुदायलाई चाहिँ ग्यास वितरण गरेको छ एनटिएनसीले।
भयो।
यो मैले देखाइराखेको छु यहाँलाई।
अहिले हामीले दिएपछि तुरुन्तै चाहिँ आउनु भएको छ, त्यसले उहाँहरूको स्वास्थ्यमा पनि सुधार आउँछ भन्ने उद्देश्यले यो अहिले। म राजकुमार पाठक, 5 पाण्डव उपभोक्ता समितिको कोषाध्यक्ष।
हजुर।
हामीले यो बाघ र चितुवा जन्य जङ्गली जनावरबाट कृषकहरूको चाहिँ जुन बाख्राहरूको चाहिँ धेरै नोक्सान भइरहेको ठाउँ हो यो। यो ठाउँमा चाहिँ आउँदो दिनहरूमा चाहिँ यस्तो घटनाहरू नहोस् भन्नको लागि एनटिएनसी मार्फत, राष्ट्रिय प्रकृति संरक्षण कोष मार्फत चाहिँ हामीलाई प्रति खोरको 18,000 बराबरको चाहिँ रकम उपलब्ध भएको थियो। त्यही रकमले हामीले उहाँहरूलाई 8 पाता जस्ता रङ्गिन प्लेन पाता, यो 11 मिटर जाली, त्यसपछि यो काँटीहरू, यसमा ठोक्ने काँटी, यो कुण्डा, कब्जाहरू, यो सबै चिज चाहिँ लगभग 18,000 बराबरको हामीले सामान दिएर उहाँहरूले यतिको यो सुरक्षित खोर बनाउनु भएको छ।
जाली, ए
यसले चाहिँ अब यहाँहरूले यो जस्तो यो सेफ्टीहरू ठोक्नु भएको छ, यसबाट अहिलेसम्म हामीले यो खोर बनाइसकेपछि कसैको पनि बाघले या चितुवाले चाहिँ बाख्रा तानेको चाहिँ अवस्था हामीले भेटिएको छैन अहिलेसम्म। धेरै प्रभावकारी भएको छ। यसको लागि हामी एनटिएनसीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनकि उहाँहरूले यस्तो सहयोग गर्नुभयो। यसले चाहिँ किसानहरूलाई चाहिँ अरू बाख्रा पाल्ने, मासुजन्य अरू प्राणीहरू पाल्ने चाहिँ उहाँहरूलाई पनि अझ उत्साह जागेको चाहिँ हामीले महसुस गरेका छौँ। जस्तो हिजो एउटा दुईवटा बाख्रा बढी मुस्किलले घरको पालीमा पाल्नुहुन्थ्यो भने आज उहाँहरूले 8-10वटा बाख्रा खुलेर पाल्नुहुन्छ। अवस्था धेरै राम्रो, यसले धेरै सुधार पनि गरेको छ। यसको लागि म धन्यवाद दिन चाहन्छु।
यो टोल के भन्नुभयो? सिकारी टोल, सिकारीपुर है।
सिखारीपुर हजुर,
अनि कतिवटा यो खोरहरू चाहिँ कतिवटा बनाइदिनु भयो यहाँहरूले?
यो 60वटा खोरो छ। हामीले यहाँ सिकारीपुरको यो बस्तीमा चाहिँ हामीले यहाँ धनी गरिब उच निच केही नहेरिकन समान रूपले नमुना सुधारिएको बाख्राको खोर बनाउने योजना अन्तर्गत हामीले यहाँका सम्पूर्ण घर परिवार जसले बाख्रा पाल्नु भएको छ उहाँहरू सबैलाई चाहिँ खोर चाहिँ मागे जति खोर चाहिँ हामीले यहाँ उपलब्ध गराइएको छ।
खोर चाहिँ अनि उस्तै प्रकृतिका, उस्तै साइजका होइन?
हजुर, एकै साइजका सबैको एकै साइजको हामीले यहाँ सुरु यहाँ गरेका छौँ। त्यसपछि शीतलपुर, भङ्गता, लक्ष्मुनिया अन्य साइडमा पनि छ, तर यहाँ 60वटा चाहिँ उहाँहरूको डिमान्ड थियो, हामीले 60वटा नै उपलब्ध गराएका छौँ।
कतिवटा बाख्रा अटाउने भयो यहाँ एउटा खोरमा?
यहाँ लगभग 8देखि 10वटा बाख्रा।
आनन्दले पाल्न पाउनु है।
हजुर,
हस्,
बाघ आउँदैन है,
बाघले तान्न सक्दैन, तान्दैन, सक्दैन।
चितुवाले पनि जान्दैन है?
यो जाली अहिलेसम्म धेरै ठाउँमा हात चाहिँ यसो गरेर चितुवाले तान्ने कोसिस गरेर चाहिँ नसकिसकेपछि कसै कसैले चाहिँ यहाँ तलबाट यो काठहरू मिलाएर राख्नुहुन्न नि, यो तल काठ हो, त्यहाँबाट चाहिँ एकजनाको चाहिँ त्यो भेटियो। अहिलेसम्म यहाँ माथिबाट खोलेर चाहिँ उ गरेको भेटिएन।
सक्दैन, यस्तो त कहाँ तान्न सक्छ र चितुवाले यहाँ?
धेरै बलियो जात हो नि सर, अलिक बल गऱ्यो भने
हो चितुवा हो है?
चितुवा बाघ त उसले कसिएर नै मैले उनै गर्छु भनेर चाहिँ सामान्य उसमा नडराइकन निडर भएर भएको भएर।
जस्तो अनि दिउँसो त हिँड्दैन नि बेटी।
धेरै वर्ष भयो तर त्यो के बाउ आएर हो त्यहाँ खोर थियो, यस्तो यस्तै खोर हो, माथिबाट बाख्राले तानेर लगेको बच्चालाई बाघले के भन्नुभएको छ कि बाघले लग्यो।
के काकी? के अरे बाघले बच्चालाई
टिङ्गै निकालेर ब्याग यहीँ यो कुखुरा खोर छ नि, यहीँ थियो खोर बनाएको, त्यो हालेर बाख्रा थियो त्यसबाट।
कहाँबाट? कहाँबाट?
अनि माथिबाट झिकेर बच्चाले लान्थ्यो। धेरै वर्ष भयो।
अनि थुत्न पाउनु भएन, मार्यो।
मार्यो मकै। अब यहाँ पुरै मकै लागेको थियो, यताबाट लगेर हो उताको मकैमा खायो। भोलि बिहान अनि बल्ल पत्ता पाएँ अनि।
अनि उहाँहरू सरहरूले चाहिँ तपाईँलाई के के सहयोग दिनुभयो यहाँ?
अब यही त अब टिन दिएछ, जाली दियो, यति त मात्र।
पक्कै दिएकै हो नि?
हजुर,
हामीले दिएको भन्नुहुन्छ, पक्कै दिनुभएको हो नि उहाँहरूले?
दिएको हो त्यो जाली र अनि यो टिन अनि त्यो काँटी सबै दिएको हो।
खर्चहरू 6000।
ज्याला र मिस्त्री।
त्यो ज्याला मिस्त्री थियो 6000।
सामान चाहिँ उसले संस्थाले दियो।
सामान चाहिँ नि ज्याला मिस्त्री चाहिँ 6000 लाग्यो। चितुवा पनि आउँछ, हात्ती गैँडा आउँछ।
यहाँ डुल्न तपाईँहरू साँझबाट बाहिर, राति त बाहिर निक्लिनुहुन्न है? डर हुन्छ है?
डर हुन्छ नि त।
है।
पर्थ्यो, अहिले पर्छ कि पर्दैन त?
ग्यास वितरण गरिएको ठाउँमा गएर मैले भिडियो बनाइसकेको छु। यतिखेर चर्खा वितरण पनि गरिएको छ माडी नगरपालिकामा नै। र एनटिएनसीको अर्को यो महत्त्वपूर्ण काम भनेको महिला दिदीबहिनीहरूलाई उद्यमी बनाउने हिसाबले चाहिँ चर्खा वितरण गरेको छ।
म त।
यसबाट पनि महिला दिदीबहिनीहरूले केही आय आर्जन गर्न सक्नुहुनेछ।
आमाको अलिक घुमेन नि के भयो?
कति कति जति गर्नुहुन्छ?
दिनमा दुई दिनमा 1 किलो बुनिन्छ अरे मजाले।
यो बुनेर के गर्नुहुन्छ ल? यो बुनेर के गर्नुहुन्छ? कहाँ कहाँ लानुहुन्छ?
यो बुनेर गलैँचाको धागो यो।
त्यो उनजति चाहिँ यहाँ विचार राख्नुहुन्छ।
एकजनाले एक दिनमा कतिसम्म कति किलोसम्म गराउन सक्छ?
लगभग हामीले यहाँको दुवै 2 नम्बर वडा र यहाँ विस्थापित अमिलियाबाट विस्थापित हुने जति लगभग 50 घर परिवारलाई, 12 घर परिवारलाई बाख्रासहित, बाँकी 50 घर परिवारलाई चाहिँ हामीले यो चर्खा वितरण गरिएको छ।
चर्खा।
तालिम पनि दियो उहाँहरूलाई, किनकि अरू यहाँ 18 घर परिवार हुनुहुन्छ उहाँहरू, बाँकी चाहिँ उहाँहरू 2 नम्बर वडामा तत्कालीन गाविसले चाहिँ 1.5 बिघा जमिन किनेर अमिलियाबाट विस्थापित भएकोलाई उहाँ बसाइ गराएको थियो। यहाँ हामीले खोर पनि दिन चाहिँ यही एनटिएनसी मार्फतको खोर पनि दिन हामी कोसिस गरेको, तर यहाँ जग्गाको अभावले गर्दाखेरि उहाँहरूलाई अझैसम्म त्यो शोचनीय छ। यदि उहाँहरूले जग्गा निकालेर इच्छुक हुनुभयो र हामीलाई जमिन देखाउनु भयो भने हामीले चाहिँ उहाँहरूलाई फेरि अब आउने लटमा चाहिँ हामी खोर पनि वितरण गर्छौँ।
यो चर्खा मात्र कति घरधुरीलाई दिनुभयो?
50 घर हजुर, यो एरियामा 25 उतापट्टि उहाँहरूकै हो, यो एउटै टोली हो, विस्थापित टोली उता भैरवपुर 2 नम्बर वडामा बस्नुहुन्छ।
50 घरधुरीलाई होइन? यहाँ चाहिँ कति छ यो एरियामा? 25 छ। 25 कता, कुन ठाउँ? यहाँबाट चाहिँ उहाँले चाहिँ कतिको आम्दानी लिनुभएको छ
अब उहाँहरूको त भर्खरै सुरुवात हो, सायद उहाँहरू एक एक महिनामा चाहिँ यो धागो ल्याइदिने, उनहरू ल्याइदिने, अनि काटेको उन जति लिएर जाने, कसको कति भयो किलोको हिसाबले प्रति किलो सायद 300 रुपियाँको दरले चाहिँ काटेको चाहिँ दिनुहुन्छ।
सुरुवातमा?
किनकि कुरोकानी मोटामोटी चाहिँ हाम्रो त्यही भएको, तर त्यसमा 280 र 300 350 भन्ने राम्रो र राम्रो काट्यो भने अलिक धेरै पैसा, त्यसमा चाहिँ अलिक धागो चाहिँ मोटो भयो, अलिक कहीँ चाहिँ मोटो पातलो हुने भयो भने कम हुने भन्ने कुरो छ। उहाँहरूलाई त्यही अनुसार दिने भन्ने हिजो एनटिएनसीसँग र सम्बन्धित यो जुन संस्थाले चाहिँ यो सामानहरू र तालिम उपलब्ध गराएको थियो, उहाँहरूसँग पनि हाम्रो मोटामोटी सम्झौता चाहिँ त्यही अनुसारले भएको छ।
धागो चाहिँ कसले लान्छ, कुन कम्पनीले?
जसले दिन्छ।
धागो यही पदमपुर यही सम्बन्धी काम गर्ने हुनुहुन्छ है, त्यो के नाम, बुद्धिमाया घले,
बुद्धिमाया घले।
उहाँ एकजनाले मात्र लानुहुन्छ कि अरू पनि छन्?
उहाँहरूको संस्थागत रूपमा छ। उहाँहरूले 400-500 घर परिवारले त्यहाँ गरिरहनु भएको रहेछ। उहाँहरूले अन्य कामहरू पनि गर्नुहुन्छ, यो माला साला बनाउने, अन्य चिजहरू, टोपी बनाउने, विभिन्न स्थानीय सामग्रीहरूको प्रयोग गरेर यस्ता चिज बनाउने गर्नुहुँदो रहेछ। उहाँहरूले नै यो लिएर जानुहुन्छ।
जस्तो उहाँहरूले चाहिँ एउटा घरधुरीलाई चाहिँ एउटा चर्खा होइन, कति महिनामा कति जति आम्दानी गर्नुहुन्छ के बुझ्नु भएको?
हजुर, महिनामा लगभग अहिले त हाम्रो एक महिना पनि पुगेको छैन, भर्खरै सुरुवात उ गरिएको छ।
ए
उहाँहरूको भनाइमा सामान्य घरमा फुर्सद भएर उ गरेको बेलामा 10-12 हजार रुपियाँ चाहिँ महिनामा एक्स्ट्रा चाहिँ आम्दानी हुन्छ त्यसबाट भन्ने उद्देश्य।
घर चल्छ।
जता एक दिनको भनौँ न महिनामा कति बनाएर कसरी बेच्नु भएको र?
हामीले त बेचेकै छैन सर, भर्खरै सिकेर अब घरको काम नि गर्न पर्यो, एक सरो मान्छे है, यही धागो मात्रै बच्ने भने त राम्रै हुन्थ्यो।
हो।
अब हामीले त घरको काम नि गर्न पर्यो, एक सरो मान्छे भएपछि अनि त्यही भएर बेर्न नसकेर हो। अब यही काम भ्याम्तै हुने हो भने त नत्र दिनभरिको त कहाँ पर्ता हुन्छ त नि। हामी अब दिनभरि काममा हिँडे पनि 5 घन्टा काम गरियो भने हामीले 120ले कति मारिन्छ ल भन्नु त, यो त 1 किलो नि बेरिँदैन दिनभरि, एक हप्ता लाग्छ 1 किलो बेर्नलाई।
ए यो फुर्सदमा गर्नुहुन्छ यो काम,
अनि फुर्सदमा मात्रै हो,
अन्त काम नहुँदाखेरि फुर्सदमा गर्दाखेरि जे भयो भने अलिकति भए पनि आउँछ भनेर
एक्स्ट्रा कमाइ भनेको
त्यही हो। हामीले त अलिकति
होइन, आफूलाई घर खर्च हुन्छ नि त।
यो रेडी भएको
घर खर्ची हुन्छ भनेर हामीले गरेको यो, नत्र
के छ? यो कामलाई कन्टिन्युटी दिन सकिने जस्तो छ कि छैन?
1 किलोको 300
फेरि गरिरहेको सधैँ गर्न फुर्सदमा गरिराख्नु,
यो त सधैँ गरिराख्ने भने त हुन्छ नि, नहुने त होइन, तर
महँगो छ होला यो।
त्यसै बस्नुभन्दा यो ठिक होइन र?
उहाँहरूले
त्यसै बस्नभन्दा त यो ठिक
हो है, हो फुर्सदको बेलामा मिलाएर
280 350
हामी अब आइमाई मान्छे होइन, कतै जान भन्दा बरु यही गरौँ
गर्नुहुन्छ।
उहाँहरूले चाहिँ दिँदाखेरि उहाँहरूकै हो, काटेको मात्रै 280 देखि 350सम्म छ।
भनेर हामीले तालिम गरेको हो। मनाइ लिएर गरेर नि उयो हात नि बसेछ, अब त हात बसेछ, तर अब पछि गरिदिनु होला भन्ने आशा लागेको छ।
त्यसमा चाहिँ अलि मोटो पातलो उ भयो भने त्यसमा चाहिँ अलि कम हो, एक नापको भयो भने
अब भ्याम्तै त गर्न त्यस्तै हो, अब खाना नि पऱ्यो, गर्न नि पऱ्यो, खेती किसानी गर्नु पऱ्यो।
होइन, खेतीपाती अरू मेलापातको काम पछि फुर्सदको बेलामा त यो गर्दा ठिकै छ नि।
उहाँहरूसँग कुराकानी
यो गर्दा ठिकै छ सर।
यसबाट ऊनबाट बनेको।
ल ठिक छ। ल साथीहरू, माडीका विभिन्न स्थानमा भ्रमण गर्ने क्रममा यतिखेर भने श्री राम मन्दिर अयोध्या धाममा हामी आइपुगेका छौँ। म राम मन्दिरमा आइपुगेको छु। श्री राम मन्दिर अयोध्यापुरी क्षेत्र माडीमा आइपुगेको छु। यो दृश्य म तपाईँलाई देखाइराखेको छु। हेर्नुहोस्, निकै नै रमाइलो छ। धार्मिक सम्पदाले निकै धनी छौँ हामी। यतिखेर चाहिँ म यहाँका बुवासँग, पुजारी बुवासँग म कुराकानी गर्न लागिराखेको छु।
हजुर, मेरो नाम बुद्धि कुइके,
कोही हजुरको घर खरकट्टा माडी है।
मेरो घर खरकट्टा माडी
अब राम मन्दिर है, यो मन्दिरको बारेमा, यो अयोध्यापुरी मन्दिरको बारेमा बताइदिनु न।
राम। हजुर, यो अयोध्यापुर मन्दिरमा हाम्रो यतापट्टि सराई नदी भन्ने पऱ्यो। यो सराई नदी, घागर नदी, यो सङ्गममा बनाइएको हामीले जहाँ शालिग्राम पाइन्छन् उही रामको जन्म हुने भन्ने यो शालिग्राम पाइन्छ नि खोलाहरूमा।
कहाँनिर भएको? यहीँ रामको जन्म भयो
हजुर, राम जन्म यस एरियामा हो
यही एरिया। यहाँ चाहिँ मन्दिर स्थापना गरियो है।
गरियो।
हजुर।
र हाम्रो जति नदी छन् उत्तर बजार नदी छन्, अनि यतापट्टि बैगनी ताल छन्, यता शनि मन्दिर छ, सोमेश्वर छ, उत्तर पाँच पाण्डव छ, बाल्मीकि आश्रम छ। सबै रामायणमा किताबमा लेखेको अनुसारको यो भूमि मिलेर गएको हुनाले केपी प्रधानमन्त्री केपी ओलीजीले मूर्ति पठाइदिए, चारवटा मूर्ति पठाइदिएपछि
यो कहाँबाट यो पठाइदिनु भएको?
पठाइदिनु भएको काठमाडौँबाट, पाल्पाटारबाट।
कहाँबाट हो? यहाँ को को चिनाइदिनु न देवताहरू।
बिचको राम, लक्ष्मण, सीता, बाहिरको हनुमान, चारवटा मूर्ति पठाएपछि थपना गरेर यहाँ ल्याएर हामीले राखियो।
सीता हनुमान। ए यो चाहिँ आधिकारिक रूपमै होइन, प्रधानमन्त्रीज्यूबाट नै उद्घाटन भएको हो।
त्यो रूपमै। हजुर हजुर,
यहाँ अब पछि त ठुलो मन्दिर बनाउने होला होइन?
ठुलो मन्दिर गुरु योजना छ यहाँ।
गुरु योजना कस्तो छ?
उता ठुलो छ, त्यतापट्टि बनाउने जान्छ, ठुलो जान्छ गुरु योजना।
कहाँ ऊ त्यहाँसम्म जान्छ?
हजुर, गुरु योजना उयो तलपट्टि छ, हेर्नु होला, यता आउँछ, यता।
ल
गुरु योजना हो यो चाहिँ हो, यो
ए गुरु योजना यो है। ल हेर्नुहोस् दर्शक यहाँ तपाईँले देखिरहनु भएको छ यस्तो किसिमको चाहिँ गुरु।
गुरु योजना यो यो हाम्रो पर्वतहरू यतापट्टि छन्।
हजुर। ए यो जग्गाको कसको जग्गा हो?
त्यो अहिले जग्गा सबै
अहिले सबै अहिले नै हो। ल हेर्नुहोस्, राम धाममा स्थापना हुने राम मन्दिर लगायत विभिन्न संरचना निर्माणमा योगदान गरौँ। ल हेर्नुहोस्, यो किसिमको चाहिँ यो मन्दिरको यो चाहिँ योजना छ, तपाईँले देखिरहनु भएको छ।
जग्गा नक्सा यो चाहिँ यस्तो छ, यो सबै यो क्षेत्रफल जग्गा थियो 86।
क्षेत्रफल हो। ल ठिक छ। हस्, यहाँ अहिले कति आउनुहुन्छ मानिसहरू घुम्नको लागि?
हजुर, आइरहनुहुन्छ कता टाढा कता सबै ठाउँ आउनुहुन्छ, माडीभरि, अहिले उसभरिको, नेपालभरिका।
कहाँ कहाँबाट आउनुहुन्छ हो? हस् हस्, धन्यवाद।
हस् हस् हस्।